धेरै अगाडि नबसिदिनु, डुङ्गाले तपाईँलाई चोट लाग्न सक्छ।
फेवा घाट हामीमा रहेका छौँ। फेवाघाटमा आज डुङ्गा दौड प्रतियोगितामा प्रतियोगीहरू यसरी प्रतिस्पर्धात्मक गरेर आउँदै हुनुहुन्छ।
र यो फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ छुट्याउने टोली पनि सँगै रहिदिनु होला।
यो 3 किलोमिटर दूरी पार गर्ने अन्तिम तयारीमा हुनुहुन्छ, हामी देख्न सक्छौँ।
र हामी पारी कन्फर्म गरेपछि मात्र रिजल्ट एनाउन्स गर्नेछौँ।
पुरुषतर्फको यो प्रतिस्पर्धामा 8वटा टिम, 16वटा टिम बिचको प्रतिस्पर्धा भइरहेको यो
र अन्तिम 50 मिटर रहेको छ, कृपया यहाँहरू बल लगाउनु होला। स्याबास, अगाडि आउनु होला, बल लगाउनु होला। अन्तिम 50 मिटर मात्र बाँकी छ। र द्वितीय, तृतीय र सान्त्वना टिमको पनि बहुत मेहनत देखिरहेको छ।
निकै टिमहरू प्रतिस्पर्धामा हामी देख्न सक्छौँ।
यहाँ पुरस्कार चारै टिमलाई रहेको छ। यो डुङ्गा
त्यसै गरी दोस्रो, तेस्रो र चौथो टिम निकै प्रतिस्पर्धामा देखिरहेका छौँ। दोस्रो टिम पनि लगभग आफ्नो दूरी पुरा गर्ने तर्खरमा छ। दोस्रो टिमले तयारी आफ्नो टिमले पुरा गरिसकेको छ।
अहिले 7 नम्बर टिम अगाडि आइपुगेको छ
त्यसै गरी तेस्रो पनि लगभग तयारी आफ्नो निर्धारित समय पुरा गर्ने तर्खरमा र चौथो अथवा सान्त्वना टिम पनि ढुक्कका साथ आइरहेको छ।
र 8 नम्बर टिम पनि आइपुगेको छ।
मानिसहरूको चहल पहल हामी देख्न सक्छौँ यहाँ, पर्यटकहरू, दर्शकहरू।
ढुङ्गा व्यवसायको अध्यक्ष। न्यायिक समितिको भेटमा आएको।
ल है, पुरुषतर्फको डुङ्गा दौड प्रतियोगिता सुरु भएको छ। यहाँ 16वटा टिम सहभागी हुनुहुन्छ। पोखरा क्षेत्र, बेगनास लगायतका प्रतियोगीहरू हामी यहाँ देख्न सक्छौँ। एउटा टिममा 3जना प्रतियोगीहरू आफ्नो प्रतिस्पर्धामा उत्रिनु भएको छ। देख्न सक्छौँ यहाँ यो तेस्रो संस्करणको राष्ट्रिय डुङ्गा दौड प्रतियोगिता फेवातालमा फेवा डुङ्गा व्यवसायी सङ्गठनको आयोजनामा यो भएको प्रतियोगिता हो। निकै प्रतिस्पर्धामा उहाँहरू देख्न सक्छौँ।
निकै नै सुन्दर देखिएका छन्। फेवातालमाथि
तालबाराही मन्दिर क्षेत्रमा हामी रहेका छौँ। डुङ्गा दौडमा सहभागी महिला डुङ्गा दौडका प्रतियोगीहरू निकै प्रतिस्पर्धामा उत्रिनु भएको छ।
अघि बढिरहनु भएको छ।
हामी देख्न सक्छौँ उनीहरू फर्किने क्रममा हुनुहुन्छ, यो आफ्नो दूरी पुरा गर्ने तर्खरमा। यस्तो प्रतिस्पर्धामा उहाँहरू
अब केही सय मिटर दूरी मात्र छ, 150 मिटर
वाउ गजब छ ल प्रतियोगीहरू।
जोरजोरका साथ अगाडि आउनु होला।
प्रतियोगीहरू निकै प्रतिस्पर्धामा आफ्नो प्रतिभा प्रस्फुटन गर्दै दुईटा टिम अघि पछि कम्पिटिसनमा छ, यहाँ देख्न सक्छौँ। अब पहिलो टिमले लगभग आफ्नो दूरी पुरा गर्ने तर्खरमा भइसकेको छ। लगभग 50 मिटर पनि छैन पुरा गर्न। यसरी हेर्दा दोस्रो टिम लगत्तै 5-7 मिटर मात्रै नजिक देख्न सक्छौँ र पहिलो टिम लगभग अब विजेता हुन सफल भएको छ। त्यसै गरी दोस्रो टिम पनि पुगिसकेको छ। त्यसै गरी तेस्रो टिम यहाँ देख्न सक्छौँ। र अर्को निकै प्रतिस्पर्धामा चौथोको लागि दुईटा टिम उस्तै उस्तै सम्पर्क प्रतिस्पर्धामा देखिरहेका छौँ।
डुङ्गा सैर गर्नेहरूको हामी देख्न सक्छौँ। यहाँ भारतीय पर्यटकहरू पछिल्लो क्रममा गर्मी छल्नको लागि पनि पोखरामा यसरी आएको हामी देख्न सक्छौँ।
र अहिलेसम्म नाम घोषणा भएको छैन। यद्यपि प्रथम, दोस्रो, तेस्रो र सान्त्वना हुने प्रतियोगीहरूलाई हार्दिक बधाई। नगद 20,000, 20,000। हामी दुवै क्याटेगोरी। यस अर्थमा यो तेस्रो राष्ट्रिय डुङ्गा दौड प्रतियोगिता।
पर्यटनहरूको चलायमानले पोखरा असाध्यै एकदमै दुलैदुलै सँगारेको अवस्था छ। यो 3-4 दिन त हामीलाई ठाउँमै ठाउँमै हुन गाह्रै परेको न्युजहरू विभिन्न ठाउँमा हामीले सुनेकै छौँ।
टान गण्डकी प्रदेशका अध्यक्ष कृष्ण आचार्य।
त्यो मध्येमा यहाँ आउने मान्छेहरूलाई सबैभन्दा राम्रो र महत्त्वपूर्ण ठाउँ भनेको पोखराको मुटुमा भएको फेवाताल, त्यो मध्येमा आजको यो डुङ्गा प्रतियोगिता तेस्रो पटक यहाँहरूले जुन हिसाबले गर्दै हुनुहुन्छ यो सुन्दर एकदमै प्रोडक्टको रूपमा अगाडि बढाएको छ। यहाँभन्दा पहिलाका संस्करणहरू अति राम्रा भएका थिए, हामीले नजिकबाट यहाँहरूलाई निहाल्दै आएका छौँ र हामी सँगसँगै छौँ। जति पनि मान्छेहरू पोखरा आउँछन् एकपटक डुङ्गाको सैर चाहिँ पक्कै गर्छन्। हामीले पनि हाम्रा प्याकेजदेखि लिएर हरेक कुरामा यो डुङ्गाको सैर गर्ने चाहिँ हामीले काहीँ पनि छुटाउँदैनौँ। त्यो मानेमा पनि यसको महत्त्व छुट्टै छ भन्ने कुराहरू यो विभिन्न एक्टिभिटीले देखाइरहेको छ। त्यो मानेमा पनि आज जुन खेल भनेको स्वास्थ्यको लागि पनि महत्त्वपूर्ण छ। खेलले हरेक ठाउँमा अहिलेको जुन हामीले सुन्ने गरेका छौँ 60 वर्ष पछि माथिकालाई यो भेटरानहरूको फुटबल अनि यस्ता डुङ्गा प्रतियोगिताले इन्करेज गर्ने हो मान्छेहरूलाई, स्वास्थ्य बनाउनलाई चाहिँ महत्त्वपूर्ण पाटो बनाउन सक्छ। यसमा यो खेलमा हामी पनि सँगसँगै छौँ होइन। हिजोका दिनमा हामीले यही उहाँहरूले आयोजना गरेको खेलमा बोका खसी नै बिचेर जितेर हामीले यो मनाएका थियौँ भने अहिले यस्ता यस्ता खेलले चाहिँ कमसेकम यहाँ मात्रै नभइकन नेपालभरिकै खेलाडी साथीहरू यहाँ आउने एउटा वातावरण बन्नुपर्छ। डुङ्गा प्रतियोगिता सामान्य होइन, चितवनकादेखि लिएर बर्दियादेखि लिएर यी इभेन्टहरू धेरै छन्। खोलामा पनि हुने एक्टिभिटी मध्येमा यो पनि एकदम राम्रो भएकोले यसलाई अझै ब्रान्डिङ रूपमा नेपाल सरकारले अपनत्व लिएर यसलाई चाहिँ नेपाल टुरिज्म बोर्डको यहाँ मैले कहिले देखाएको छैन, उहाँहरू यहाँ हुनुहुन्न, तैपनि यस्ता कुरालाई चाहिँ यो प्रडक्टको रूपमा प्रवर्धनको विषयमा चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ हामीलाई चाहिँ। पोखरा आइसकेपछि मान्छेले धेरै कुरा गर्न चाहन्छन्, त्यो मध्येमा हामीले यहाँ योलाई लेन्थ जस्तै बढाउनुपर्छ भनेर यो पारिपट्टिको जुन अहिले हामीले पोहोर मात्रै यो एउटा खोलियो होइन, यो राउन्ड फेवा भ्यू फेवा भनेर यति सुन्दर भएको छ कि यहाँहरूले हामीलाई सधैँ सहयोग गरिरहनु भएको छ। हामीलाई डुङ्गा चाहियो अध्यक्ष भनेपछि यहाँका समितिहरूले सबैले हामीलाई हरेक कुराले सहयोग गर्नुभएको छ भने हामीले मात्रै यो वरिपरि पेरिफेरीको मात्रै गन्तव्यलाई मात्रै अलिक एक्सपान्ड गर्न सकियो भने।
विगत 2 वर्षदेखि डुङ्गा दौड प्रतियोगिताको आयोजना गर्दै आइरहेको छ र सोही सिलसिलामा प्रतियोगितालाई निरन्तरता दिने हेतुले आज तेस्रो संस्करणको डुङ्गा दौड प्रतियोगिता आयोजना गरेका छौँ। यसमा प्रायोजकको रूपमा नेपाल टुरिज्म बोर्ड गण्डकी प्रदेशले मुख्य भूमिका निर्वाह गरेको हुनाले टुरिज्म बोर्ड गण्डकी प्रदेशलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा यहाँको सहयोग निरन्तर। सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिहरू, खेल प्रेमी दर्शकमा।